यो परिषदले, कानुन व्यवसायी परिषदले भित्र एउटा एकाडेमी बन्ने कुराहरू आएको छ
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
र त्यो एकाडेमीले कानुन व्यवसायीको लाइसेन्स लिने अधिवक्ताहरूलाई अझ व्यवस्थित ढङ्गले र व्यवहारिक कानुनी शिक्षा, व्यावसायिक शिक्षामा परिपक्व बनाउन लाइसेन्स दिनुभन्दा पहिले मापदण्ड बनाउने कुरा आएको छ। यो मलाई लाग्छ यो ठिक छ। अरू कुनै भाषा पहिले पछि सचिवजीले भनिसक्नुभयो, त्यसमा केही नमिलेका भाषाहरू रहेछन् भने त्यहाँ मिलाएर जाँदा यसले कानुन व्यवसायीको परीक्षा दिने अधिवक्तालाई बाधा पनि पर्दैन। तर अब अन्य काउन्सिलहरूले पनि जहाँ प्रतिष्ठान छैन काउन्सिलभित्र, यहाँ त काउन्सिलभित्र एउटा प्रतिष्ठान पनि बन्दैछ, लयर्स एकाडेमी बन्दैछ, अरू प्रतिष्ठानले पनि अरू काउन्सिलले पनि मापदण्ड निर्धारण गर्छ। अब यो बाहिरबाट मेडिकल पढेर आएका अनलाइन क्लास कति विद्यार्थीहरू रसिया चाइनाबाट फर्केपछि कोरोनाको समयमै अनलाइन क्लास गरे र पछि उनीहरूले चाइनामा, रसियामा, अरू कन्ट्रीहरूमा गएर इक्जाम दिएर प्र्याक्टिकल नगरेर आए। अनि उनीहरूले जति प्र्याक्टिकलमा अस्पतालमा काम गरेको कति घन्टा गर्नुपर्छ त्यो नगरेको कारण त्यहाँ काउन्सिलले निर्णय गरेपछि स्वास्थ्य मन्त्रालयले यहीँ तालिम दिने व्यवस्था गर्यो अस्पतालहरूमा। यसलाई पछि मिलाउँदाखेरि अर्को धारामा धारा 25 मा मिलाउँदा भन्नुभएको छ सचिवजीले, त्यहाँ बाध्यकारी नबनाउने, के राख्दा के शब्द राख्दा त्यो लाइसेन्स लिने बाधा नपर्ने अवस्था आउँछ। तर प्रशिक्षण दिने कुरा त यो जुडिसियल काउन्सिलले पनि गरिरहेको हुन्छ, बार काउन्सिलले पनि गरिरहेको हुन्छ। यसलाई अब अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ।